नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। के तपाईँको पैसा फसेर तनावमा हुनुहुन्छ? पैसा ऋण लगेको व्यक्तिले फिर्ता नगरेर एकदम तनावमा हुनुहुन्छ? अथवा कुनै ठाउँमा तपाईँले काम गर्नुभयो, आउनुपर्ने तलब, अथवा तपाईँले कुनै टेन्डरहरू गर्नुभयो, कुनै चाहिँ कामहरू गर्नुभयो, त आउनुपर्ने पैसा रोकिएको छ, रोक्का भएको छ, त्यो पैसा आएको छैन, यस्ता कुराले तनावमा हुनुहुन्छ, पैसा रोकिएर पैसा फसेर तनावमा हुनुहुन्छ भने आज म तपाईँहरूलाई फसेको पैसा उठाउने, रोकिएको पैसा फिर्ता ल्याउने दुईवटा यस्ता केही शक्तिशाली उपायहरू बताउँदैछु। यदि मैले भनेअनुसार तपाईँहरूले विधिपूर्वक यो काम गर्नुभयो अथवा गराउनुभयो भने अवश्यमेव तपाईँले आफ्नो रोकिएको पैसा, फसेको पैसा उठाउन सक्नुहुनेछ। यसका लागि तपाईँले कुनै दोस्रो पण्डित खोजिरहनु पर्दैन, आफैले यो विधिलाई फलो गरेर गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिलो उपाय के छ त भन्दाखेरि यो पहिलो उपाय तपाईँले गर्नका निमित्त कि त बुधबारको दिनमा औँसी परेको हुनु पर्यो। बुधबारको दिनमा औँसी परेको छ भने त्यस दिनमा गर्नुभयो भने एकदम ठिक हुन्छ, होइन भने अँधेरी रातको बुधबार यानि कि कृष्ण पक्षको बुधबारको दिनमा चाहिँ तपाईँले यो काम गर्नुपर्ने हुन्छ। त बुधबारको साँझ तपाईँले शुक्ल पक्षमा होइन है, कृष्ण पक्षमा अथवा औँसीको दिनमा, त बुधबारको साँझ तपाईँले तेलमा, तेल पनि कस्तो भन्दाखेरि मिठो तेल, यानि कि तेलमा तपाईँले चाहिँ सक्खर चिनीहरू पनि राख्न सक्नुभयो। त मिठो तेलमा हैन, गुलियो किसिमको तेलमा तपाईँले चाहिँ पुरी बनाउनुहोस्। कतिवटा भन्दाखेरि 5वटा पुरी बनाउनुहोस्। 5वटा पुरी बनाइसके पछाडि त्यहाँ त्यो पुरीको माथिल्लो भागमा तपाईँले चाहिँ पुरीको माथिल्लो भागमा कुमकुम, रोली अथवा रातो अबिरबाट एउटा स्वस्तिक चिन्ह बनाउनुहोस् र त्यसमाथि गहुँको आटाको चाहिँ एउटा चाहिँ के गराउनुहोस् त भन्दाखेरि एउटा चाहिँ दियो बनाउनुहोस्। पुरीमाथि स्वस्तिक बनाउनुहोस्, स्वस्तिकमाथि गहुँको जुन हुन्छ आटो, जो गहुँको आटोद्वारा चाहिँ त्यसबाट के बनाउनुहोस्, एउटा चाहिँ दियो बनाउनुहोस् र त्यसमा सर्स्युको तेल राख्नुहोस्, सर्स्युको तेल राख्नुहोस् र सर्स्युको तेल राखेर तपाईँले त्यसमा चाहिँ बत्ती बालिदिनुहोस्, बत्ती बालिदिनुहोस्। अनि त्यसपछि फेरि त्यही कुमकुम रोलीले त्यो दियोको चाहिँ पूजा गर्नुहोस् र पूजा गरिसके पछाडि पहेँलो अथवा रातो किसिमको फुल त्यसमा चाहिँ चढाइदिनुहोस्। यो प्रक्रियाको समयमा तपाईँले भगवान गणेशको स्मरण गर्नुहोस्। यो जति पनि प्रक्रिया मैले भनिरहेको छु यो गर्दै गर्दा भगवान गणेशलाई त्यहाँनिर सम्झिनुहोस् र त्यो मानिसको नाम सम्झिनुहोस्। हे भगवान गणेश, आज म अत्यन्तै पीडामा परेँ, आज म अत्यन्तै समस्यामा परेँ, मैले राम्रो गर्न खोज्दा खोज्दै पनि मैले राम्रो तरिकाले राम्रो मनले सहयोग होस् भनेर फलानु व्यक्तिलाई दिएको, उसको नाम सम्झेर फलानु व्यक्तिलाई दिएको पैसा आज उसले चाहिँ फिर्ता गरेन, उसले मेरो पैसा छिटो फिर्ता गरोस् प्रभु भन्ने, अथवा मैले राम्रो सोचेर राम्रो चाहेर मैले फलानु ठाउँमा चाहिँ काम गर्दा गर्दै पनि मेरो चाहिँ पैसा चाहिँ आएन, रोक्का भयो, हे प्रभु मेरो पैसा छिटो आओस् भनेर चाहिँ भगवान गणेशको प्रार्थना गर्नुहोस्। त्यस पछाडिबाट तपाईँले आफ्नो देब्रे हातमा सर्स्यौँ र तपाईँले चाहिँ अलिकति मासको दाल है, सर्स्यौँ मासको दाल अथवा मासको दाना, त्यो चाहिँ तपाईँले चाहिँ देब्रे हातमा राख्नुहोस् र के त भन्दाखेरि यो मन्त्र जप गर्नुहोस्। यो मन्त्र चाहिँ कति पटक जप गर्ने हो त भन्दाखेरि 21 पटक जप गर्नुहोस् र त्यो जप गर्दै के गर्नुहोस् त भन्दाखेरि जहाँ चाहिँ ती पुरीमाथि चाहिँ हामीले एउटा बत्ती बालेका छौँ नि, त्यो बत्तीमा चाहिँ त्यो मासको दाल र तपाईँले चाहिँ सर्स्युका दानाहरू चाहिँ त्यसमा चाहिँ छोडिदिइरहनुहोस् है। त्यो बत्ती बलेको चाहिँ त्यो पुरीमाथि चाहिँ छोडिदिइरहनुहोस्। यो मन्त्र चाहिँ के रहेको छ त भन्दाखेरि ओम ह्राम ह्रीं ह्रौं ह्रैं ह्रुं ह्रः हेराम्बाय हेराम्बाय नमो नमः मम धनं प्रतिगृहं कुरु कुरु स्वाहा। ओम ह्राम ह्रीं ह्रौं ह्रैं ह्रुं ह्र हेराम्बाय नमो नमः मम धनं प्रतिगृहम कुरु कुरु स्वाहा। यति भन्नुहोस्। यति मन्त्र जप गर्दै त्यो सर्स्यु र मासको दानाहरू त्यो पुरीमाथि जहाँ दियो बालिएको छ त्यहाँ चाहिँ छोडिदिनुहोस्। त्यस पश्चात यो सामान, यो चाहिँ पुरी सुरी दियो बालेको जति पनि चिज छ यो सबै सामानलाई उठाउनुहोस् र थैलामा राख्नुहोस् र जो व्यक्तिले तपाईँको पैसा रोक्का गरेको छ, जो व्यक्तिले तपाईँको पैसा चाहिँ फिर्ता गरेको छैन, उसको घरको चाहिँ मुख्य द्वारको नजिकै अगाडिपट्टि लगेर चाहिँ यो चिज चाहिँ सामान राखिदिनुहोस् है। र सामान यस्तो स्थानमा राखिदिनुहोस् कि जहाँमा उसको चाहिँ मुख्यद्वार ट्याक्क देखियोस्, उसको मुख्यद्वार चाहिँ त्यो सामान राखेको ठाउँबाट चाहिँ देखियोस्, त्यस्तो ठाउँमा चाहिँ राखिदिनुहोस् है। यसरी चाहिँ अब सकेसम्म मुख्यद्वारको घरकै अगाडि राखिदिनु नभए पनि अलिक पारिपट्टि बाटो पारी पनि राख्नुभयो, जहाँबाट त्यो सामान राखेको ठाउँबाट उसको घरको मुख्यद्वार चाहिँ देखिन पर्यो। यसरी चाहिँ तपाईँले चाहिँ राखिदिनुहोस्। यसले के हुन्छ त भन्दाखेरि यो काम तपाईँले गर्नुभयो भने तपाईँको जो व्यक्तिले रोक्का गरेको छ त्योबाट चाहिँ तपाईँको पैसा पुनः आउँछ र जहाँ उधारो लगेर चाहिँ फिर्ता गरेको छैन त्यसले पैसा चाहिँ तपाईँको फिर्ता गर्छ है। यो उपाय तपाईँले चाहिँ गर्नुहोस् है, यो उपाय गर्नुहोस्। अब तपाईँको धेरै नै पैसा फसेको छ भने गुरुहरूसँग सल्लाह गरेर तपाईँले चाहिँ ऋण मोचन मङ्गल स्तोत्र पाठहरू गराउन पनि सक्नुहुन्छ। कहिलेकाहीँ आफ्ना ग्रह दशाले पनि अत्यन्तै पीडित भएर पनि व्यक्तिको पैसा फस्ने योग हुन्छ, अनि गएर चाहिँ पैसा चाहिँ काम गरेर चाहिँ नआउने योग हुन्छ। त्यस्ता उपायहरूका लागि चाहिँ गुरुहरूसँग सम्पर्क गरेर तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ। र एउटा उपाय चाहिँ यो गर्नुहोस्। कतिवटा बुधबार गर्ने भन्ने धेरैको जिज्ञासा हुन सक्छ। यो तपाईँले अब कृष्ण पक्ष त महिनाको एकचोटि आउँछ हैन, अब बुधबारको औँसी त झ्याप्पा नआउन सक्छ। बुधबारको औँसी आयो भने मात्र एकैपटक गरे पनि हुन्छ है। अब कृष्ण पक्षको बुधबारमा मात्रै गर्नुभएको हो भने यो प्रक्रिया तपाईँले कमसेकम पनि 3वटा बुधबार गर्नुभयो भने तपाईँको पैसा आउँछ, आउने चान्सेस बढी हुन्छ, रोकिएको पैसा पनि तपाईँको खुल्ला हुन्छ। पहिलो उपाय। अब म तपाईँलाई दोस्रो उपाय बनाउँदैछु। कुनै पनि शनिबारको दिन दक्षिण दिशातर्फ चाहिँ तपाईँ चाहिँ फर्किनुहोस्। दक्षिण दिशातर्फ फर्किएर हनुमानको फोटा, हनुमानको चाहिँ प्रतिमा, मूर्ति जे छ उहाँको अगाडि चाहिँ एउटा चाहिँ सर्स्युको तेलको चाहिँ दियो जलाइदिनुहोस्। 21 सुते चाहिँ बत्ती काटेर कपासको बत्तीको चाहिँ तपाईँले चाहिँ हनुमानलाई चाहिँ सर्स्युको तेलमा चाहिँ के गर्नुहोस् त भन्दाखेरि एउटा चाहिँ दियो बालिदिनुहोस् दक्षिण दिशातर्फ। यसरी दियो बालिदिइसके पछाडि त्यसमा सर्स्युका दाना, अलिकति सर्स्युका दाना, दुईवटा ल्वाङ, एउटा कपुर को टुक्रा चाहिँ त्यो दियोमा हालिदिनुहोस्। दक्षिण दिशातर्फ पहिला हनुमानको चाहिँ फोटा, मूर्ति, प्रतिमा जे छ त्यो राख्नुहोस्, हनुमानलाई राख्नुहोस्। हनुमानका अगाडिपट्टि एउटा चाहिँ दियो बालिदिनुहोस्, जुन दियो सर्स्युको तेलमा होस्, 21 मुखे 21 सुते बत्ती होस् हैन, आफैले कपासले काटेको हुनुपर्दछ, त्यो धागोको बत्तीको हुँदैन, लामो हुन्छ, मोटो हुन्छ, त्योसित सरोकार हुँदैन, कुरो चाहिँ त्यो हो है। त्यो चाहिँ 21 सुते बत्ती होस् र त्यसमा सर्स्युका दाना, त्यो तेलमा सर्स्युका दाना अनि गएर दुईटा ल्वाङ र एउटा कपुर चाहिँ हालिदिनुहोस् र 3 पटकसम्म चाहिँ हनुमानको चाहिँ बजरङ्ग बाण भन्ने तपाईँहरूलाई थाहा छ कि छैन, हनुमानको बजरङ्ग बाणको चाहिँ पाठ गर्नुहोस्। 3 पटकसम्म चाहिँ हनुमानको बजरङ्ग बाणको चाहिँ पाठ गर्नुहोस् र हनुमानजीसँग चाहिँ प्रार्थना गर्नुहोस्, अमुक व्यक्तिले चाहिँ तपाईँको सम्पूर्ण धन, अब हनुमानलाई भन्ने मेरो धन फिर्ता गरोस् भन्ने होइन, हनुमानलाई हे प्रभु, हे हनुमान, तपाईँको सम्पूर्ण धन फलानो व्यक्ति, त्यो जो व्यक्ति हो, अब यो व्यक्तिले चाहिँ लगेको छ, त्यो धन चाहिँ छिटो उसले चाहिँ फिर्ता गरोस् है प्रभु हजुरको धन भनेर चाहिँ त्यो भगवानसँग हनुमानसँग प्रार्थना गर्ने। त्यसपटक एकपटक हनुमान चालिसा पनि पाठ गर्ने। अनि त्यसपछि चाहिँ त्यो जल्दै गरेको दियो, दियोलाई चाहिँ एउटा चम्चाले चाहिँ यसो माथिपट्टिबाट ढाकेर, जुन हामीले चाहिँ गाजल बनाउँदाखेरि गर्छौँ नि, हो त्यस्तै जस्तो ढाकेर चाहिँ अब चाहिँ के गर्ने भन्दाखेरि त्यो गाजल बनाउने है। त्यही बलिरहेको दियोको चाहिँ माथि एउटा चम्चाले केही प्लेटले ढाकेर चाहिँ त्यसमा दियो बनाउने। अनि त्यसपछि के गर्ने त भन्दाखेरि अब एउटा नयाँ पातलो मुलायम किसिमको चाहिँ एउटा कपडामा चाहिँ शमीको वृक्ष, शमीको चाहिँ बोटको चाहिँ एउटा चाहिँ हाँगो अथवा चाहिँ एउटा चाहिँ त्यसको चाहिँ काठको टुक्रालाई चाहिँ एउटा चाहिँ पेन्सिल जस्तो, डटपिन जस्तो बनाउने। अनि त्यसपछि चाहिँ यो चाहिँ के भन्छ त भन्दाखेरि त्यो गाजल बनाइएको छ नि, सर्स्युको तेलबाट बनाएको गाजल, त्यो गाजलले चाहिँ त्यो कपडामा त्यो व्यक्तिको नाम लेख्ने, जसले चाहिँ तपाईँको पैसा रोक्का गरिदिएको छ, जसले तपाईँको पैसा चाहिँ ऋण लगेर चाहिँ फिर्ता गरेको छैन, जहाँ तपाईँको पैसा फसेको छ त्यो व्यक्तिको नाम लेख्ने। एकैचोटि फेरि भएभरिका लेख्नु होला होइन, एउटा एउटा लेख्ने, एउटा लेख्ने। अनि नाम लेखिसके पछाडि चाहिँ त्यहाँ नाम लेख्ने अनि तपाईँको पैसा चाहिँ यसले चाहिँ फिर्ता गर्न छ प्रभु भनेर चाहिँ लेख्ने। अनि त्यो चाहिँ कपडालाई चाहिँ जहाँ त्यो कपडा चाहिँ सुती अथवा मुलायम कपडा छ त्यसको चाहिँ बत्ती बनाउने, त्यसको चाहिँ बत्ती बनाउने हैन। त्यो कपडालाई चाहिँ अब बटारेर चाहिँ बत्ती बनाउने। अनि बत्ती बनाइसकेपछि एउटा चाहिँ गहुँको आटाको चाहिँ फेरि दियो बनाउने, गहुँको आटाको दियो बनाएर तिलको तेल राख्ने र हनुमानको अगाडिपट्टि गहुँको आटाको चाहिँ दियो अलि ठुलो बनाउने। अनि त्यो कपडाको बत्ती त्यसमा राखेर तिलको तेल राखेर चाहिँ हनुमानका अगाडि चाहिँ त्यो बाल्दिने। अनि 5 पटकसम्म बजरङ्ग पाठ, हनुमानको जुन बजरङ्ग पाठ छ 5 पटकसम्म चाहिँ त्यो बजरङ्ग पाठ गर्ने। अनि त्यसपछि धन फिर्ता होस्, मेरो चाहिँ उधारो फसेको पैसाहरू चाहिँ फर्कियोस् भनेर चाहिँ प्रार्थना गर्ने। यो काम तपाईँले गर्नुभयो भने तपाईँको धन मिल्ने चान्सेस बढी नै हुन्छ। त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ भगवानलाई चाहिँ लड्डु नरिवल पनि अर्पित गर्न चाहिँ त्यहाँनिर सक्नुहुन्छ। यो दुवै उपाय अत्यन्तै सिद्ध, धेरै मान्छेले गरेका उपायहरू हुन्। यो उपाय गर्नुभयो भने तपाईँको फसेको धन हैन, फसेको चाहिँ कोही कतै तपाईँको चाहिँ कसैले चाहिँ तपाईँलाई त्यस्तै गरेर चाहिँ घरै हडपेको छ, तपाईँको केही सामानै हडपेको छ भने पनि त्यो घरै हडपेको सामान हडपेको व्यक्तिहरूका लागि पनि तपाईँले यो उपाय गर्न सक्नुहुन्छ। यो उपाय गर्नुभयो भने चाहिँ तपाईँलाई अत्यन्तै लाभ हुन्छ। तर अब त्यत्तिकै हो कि होइन, मन्त्र चेक गर्छु, यो विधि चेक गर्छु भनेर त्यसरी गर्नुभयो भने चाहिँ फेरि तपाईँको भएको चिज पनि, भएको सम्पत्ति पनि गुम्ला। गलत प्रयोगका लागि नगर्नुहोला। यदि तपाईँ साँच्चै पीडित हुनुहुन्छ भने यो उपाय गर्नुहोला। यो उपाय गर्नुभयो भने तपाईँको पैसा अवश्यमेव फसेको रोकिएको पैसा तपाईँको उठ्दछ। र फेरि पनि अर्को अझै एउटा उपाय बताउँदछु। आइतबारको दिन बिहान नुहाइधुवाइ गरेर तामाको लोटामा, तामाको कलशमा चाहिँ तपाईँले गङ्गाजल राख्नुहोस्। 7वटा चाहिँ गुलाबका चाहिँ पातहरू, गुलाबको फुलहरू राखिदिनुहोस्। 7वटा चाहिँ तपाईँको चाहिँ रातो खुर्सानीको चाहिँ बीज राखिदिनुहोस् त्यसमा र आसनमा बसेर 108 पटक आदित्याय नमः मन्त्रको चाहिँ जप गर्नुहोस्। 11वटा आइतबारको चाहिँ यो गर्नुहोस्। तपाईँको पैसा चाहिँ मिल्ने सम्भावना अत्यन्तै अत्यन्तै हुन्छ। आइतबारको दिनमा गरेको यो उपाय 11वटा आइतबार गर्नुपर्छ। यसले पनि तपाईँको चाहिँ उधारो लगेको, ऋण लगेको पैसा चाहिँ फिर्ता एकदम छिटो गर्दछ। यो उपाय अवश्यमेव तपाईँहरूले गर्नुहोला, जसले तपाईँको फसेको रोकिएको पैसाहरू तपाईँको चाहिँ फिर्ता आउँछ, सम्पत्तिहरू तपाईँको फिर्ता आउँछ। पक्कै पनि मित्रहरू, तपाईँहरूलाई मेरो यो प्रस्तुति कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नु नबिर्सिनुहोला। र यदि हजुरहरू हाम्रो च्यानल आज पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। भन्दै यदि हजुरहरू यो कतिपय कुराहरू के हुन्छन् भन्दाखेरि ग्रह दशाका कुराहरूले पनि अत्यन्तै प्रभाव पार्दछ। ग्रह दशाको पनि भूमिका हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको बारम्बार पैसा फस्छ, बारम्बार तपाईँ चाहिँ त्यस्तै कुरामा चाहिँ परिरहनु भएको छ भने चाहिँ तपाईँले आफ्नो चिना टिप्पण कुण्डली हेराएर पनि तपाईँले गर्न सक्नुहुन्छ। र यो बजरङ्ग बाणवाला पाठ तपाईँलाई आफूलाई आउँदैन भने चाहिँ एकजना सच्चा गुरुलाई चाहिँ जिम्मा दिएर गुरुको माध्यमबाट पनि तपाईँहरूले चाहिँ यो कर्महरू गराउन सक्नुहुन्छ, जसबाट तपाईँको फसेको पैसा, रोकिएको पैसाहरू, गुमेको सम्पत्तिहरू तपाईँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। अवश्यमेव यो काम तपाईँहरूले गर्नुहोला भन्दै अहिले बिदा हुन्छु। नमस्कार।